चाहिँ छौँ।
नानीलाई त मैले चिनिनँ।
ए, म त बिमा भर्ने मान्छे हो नि त, स्वास्थ्यको बिमा भर्ने मान्छे हो। म हजुरको घरमा गएको थिएँ, हजुर हुनुहुन्थ्यो न, त्यही भएर म यहाँ आएको नि।
हामीसित त पैसै छैन, दुःख गरेर खानुपर्छ, के गर्नु?
हजुरले पैसा छैन भन्न त मिल्दैन नि, हजुरलाई गाह्रो हुन्छ। जुन तपाईँ बिरामी हुँदा त, तपाईँको छोरी बिरामी हुँदा, तपाईँको बुढा बिरामी हुँदा त पछि कहाँबाट पैसा ल्याएर तपाईँले तिर्नुहुन्छ त्यति धेरै पैसा? हुन्छ, फाइदा हुन्छ कि तपाईँले बेफाइदा हुन्छ? गाउँलेले पनि तपाईँभन्दा धेरै गरिब गाउँलेले पनि सबले भरिसक्यो, हेर्नुहोस् त, भनेर सम्झाउ त छोरी।
आमा, गरौँ न, म पनि बिरामी हुन सक्छु, तपाईँ नि बिरामी हुन सक्नुहुन्छ, बुबा नि बिरामी हुन सक्नुहुन्छ, सबै गाउँले गरिसक्यो, गरौँ न हामी पनि।
के गर्नु, जे गरे पनि भर्नै पर्छ। कति हो पैसा?
त्यो लगभग भनौँ 10,000 जति चाहिन्छ।
भोलि तिर्दा मिल्छ र?
भोलि त तिर्न मिल्दैन नि, आजै मैले त्यो स्वास्थ्यमा पर्छ, आजै नै मैले त्यहाँ बुझाउनु पर्छ, नत्र भने हुँदै हुँदैन नानी, आजै तिर्नुपर्छ तिमीले त।
जाऊ त छोरी, लिएर आऊ।
मम्मी, कहाँ छ र त्यति धेरै पैसा?
दराजभित्र छ, लिएर आऊ। मैले जम्मा गरेर राखेको थिएँ, जाऊ लिएर आऊ।
हस् आमा।
आउनु म्याम, यतै बसेर कुरा गरौँ।
हस्, हुन्छ। हस्, हुन्छ। हजुरहरूलाई काम गर्न आज कस्तो गाह्रो है।
बालुवा, उताको बालुवा पनि ओसार्ने, यहाँको यो। घरमा पानी
आमा, लिनुहोस्।
ए, हजुरको त 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000 है, 10,000 लगभग। ल, तपाईँ अब ढुक्क भएर बस्नुहोस्। तपाईँले जति ठुलो रोग लाग्दा पनि तपाईँले अब ढुक्क भएर बस्दा नि हुन्छ। तपाईँले केही चिन्ता मान्नु पर्दैन अबदेखि। जुनसुकै रोग लाग्यो नि, जति ठुलो रोग लाग्यो नि, मेरो जिम्मा हो, हामीहरूको जिम्मा हो यो। त्यही भएर तपाईँ ढुक्क बस्नुहोस्। तपाईँको बुवा बिरामी भए पनि, तपाईँ बिरामी भए पनि त्यो मलाई भन्नुहोस्, मलाई सम्झिनुहोस् ल।
ल।
ल, हुन्छ।
तर हामीलाई धोका त हुँदैन?
हुँदैन नि, किन चिन्ता गरेको त्यस्तो? हामी तिमी म जस्तो लाग्यो, तिमीहरू त्यस्तो धोका दिन्छ जस्तो लाग्यो त?
छैन।
ए ल, हवस्।
नमस्ते म्याम।
नमस्ते आमा।
हजुरले मलाई चिन्नुभयो?
अहँ, मैले त चिनिनँ तिमीलाई।
आजभन्दा एक वर्ष अगाडि हजुरले मसित 10,000 रुपियाँ स्वास्थ्यको लागि लिनुभएको थियो।
वर्ष अगाडि 10,000 पैसा, 10,000 लगे?
सम्झिनुहोस् म्याम, लग्नु भएको थियो।
मलाई याद छैन। कसरी लाग्यो बिमा भर्नको लागि? म बिमा भन्ने सन्ने काम गर्दिनँ, बुझ्यौ?
होइन म्याम, म्याम, हजुर नै हो, मैले हजुरलाई राम्रोसित चिनेको छु। भएको थियो।
यो मान्छे संसारमा सयौँ हुन्छन्, म मात्र हुन्छु र?
प्लिज न म्याम, मेरो घरमा आमा बिरामी हुनुहुन्छ, मेरो घरमा आमा बिरामी हुनुहुन्छ, छोरी पनि बिरामी छ र घरमा खाने अन्न पनि छैन।
अन्न नहोस्, बाबा बिरामी होस्, आमा बिरामी होस्, सासू बिरामी होस्, मलाई मतलब छैन। घरमा अन्न नहोस्, मलाई मतलब छैन। बिन्ती सिन्ती माग्नु पर्दैन, म दिँदिनँ, पैसा छैन, मसँग पनि पैसा छैन। थुक्क भिखारिनी, जा, मेरो मुड मात्र खराब नगर्दे, बुझिस्? जा भने भन सुनिनस्? काहीँ नबाकी, मलाई चाहिँ दोष लगाउँदो रहेछ आएर।
प्लिज न म्याम, मेरो पैसा फिर्ता दिनु।
अँ, मसँग छैन, मसँग रोएर, मसँग हात जोडेर म भगवान होइन तिम्रो लागि, तिमी गइहाल।
म्याम, त्यसो नभन्नु न।
चुप लागेर आफ्नो बाटो हिँड्ने भए हिँड, नत्र मैले लात हानेर पठाइदिन्छु नि फेरि। कालो मुसो ढलेर मेरो जुत्ता छ नि, त्यो जुत्ताको माला लगाएर पठाइदिन्छु नि, बुझ्यौ? जाऊ तिम्रो घरमा, तिमीले पैसा राख्ने दिया हो मलाई?
कसरी दिया? फेरि यस्तो हानिदिन्छ नि। गएर अझ घरमा आएर नखरा देखाउँछ। अर्कोको यस्तो गरिबहरूलाई त यस्तो पिट्नुपर्छ कि यस्तो पिट्नु। घरमा एक